आजको युग प्रतिस्पर्धात्मक युग हो। यो युगमा बोलीको अत्यन्त महत्त्वपूर्ण रहेको हुन्छ। अझ भनौँ, मानव जीवनमा बोल्नु अनिवार्य योग्यताभित्र परिसकेको छ। मानिसले आफ्नो विचार प्रकट गर्न, त्यो विचार अरू सामु पुर्याउन र त्यसमा अरूलाई सहमत गराउन पनि बोल्नुपर्ने हुन्छ। मान्छेहरू बोल्ने त हो, जसरी बोले नि भइहाल्यो भन्ने गर्छ, तर के बोल्ने भन्दा पनि कसरी बोल्ने भन्ने कुराले महत्त्व राख्ने गर्दछ। हामीले बोल्दा शब्द चयन, स्थानको चयन र समयको चयन गर्न सक्नुपर्ने हुन्छ। हामीले बोल्दा कुनै पनि कुरालाई प्रभावकारी ढङ्गमा सप्रमाणसहित बोल्नुपर्ने हुन्छ। सप्रमाण बोल्दा श्रोता प्रभावित हुने गर्दछ र हामीले अभिव्यक्त गरेको विचार ग्रहण गर्दछ। कुनै कुनै तितो सत्यलाई पनि प्रिय ढङ्गमा कुशलतापूर्वक बोल्न सक्यो भने त्यो अति प्रभावकारी हुन पुग्दछ। हामीले आफूभित्र रहेको ज्ञान जति बाँड्यो उति बढ्छ। ज्ञान जति आफूभित्र राख्यो उति नै नोक्सान हुँदै जान्छ र घट्दै जान्छ। यसरी आफूभित्र रहेको ज्ञान खिँदै गएर घट्दै गएर समाप्त हुन नदिन हामीले बोल्नै पर्ने हुन्छ। आफूले अँगालेको निष्ठा र सत्यतालाई व्यापक रूपमा प्रसारण गर्न आफूभित्र रहेको ज्ञान अपडेट अपग्रेड गर्न पनि बोल्नुपर्ने हुन्छ। र यो संसारमा सर्वश्रेष्ठ प्राणी मानव जातिले अमूल्य उपहारको रूपमा पाएको बोलीलाई सर्वोत्तम तरिकाले उपयोग गर्न पनि हामीले बोल्नै पर्ने हुन्छ। हस्त, धन्यवाद, नमस्कार।